अनि आज चाहिँ म चाहिँ यतै घरतिरकै भ्लग बनाउँछु। आज यस्तो दामी छ है मौसम, पानी परेर। अनि यो चाहिँ हाम्रो घर यस्तो छ। अनि अब चाहिँ हामी खाजा खानु जान आँटेको। अहिले चाहिँ 1 बजिसक्यो गाइस। काइली म बितिसा जान आँटेको। अनि यो चाहिँ हाम्रो दोकान घर यताबाट निक्लिने मौसम चाहिँ आज यस्तो दामी छ है गाइस।
बितिसा, ओ बितिसा,
यता पानी पर्ला जस्तो छ, यता यस्तो छ, नानीहरू चाहिँ उहाँ छ। अनि अब एकैचोटि भन्दा नि अब बोल्दै बोल्दै जानुपर्छ। काइली के खाजा जान आँटेको? त्यहाँ चाहिँ नयनहरूकोमा चाहिँ अलिक सस्तो सस्तो खाजा पाउँछ, त्यही भएर यतापट्टि दामी सिन आउँछ है।
चटपटे राख्छ नि।
गाडी आएर चाहिँ अनि मेरो नानी चाहिँ त्यहाँ खेल्दै थियो बोलाएको। अनि हामी चाहिँ हिँड्न आँटेको खाजा खानु।
कस्तो कमेडी हो चोटकेर।
हेलो एरोन, लु के भयो एकैछिन फनफन हुन्छ। चटेला फलिरहेछ हाम्रो, यस्तै हुन्छ है गाउँघरतिर। हामी चाहिँ जाँदैछौँ। कस्तो दामी दिन आज। बितिसा
हेलो।
एकको डाँडा हो यो चाहिँ। ल पानी पर्न थालिसक्यो, हामी त खाजा खानु गएको।
यहाँ कोपाहरू त धान पनि पाकेर काटी पनि सकेछ है, उयो पनि गरेछ।
धान यहाँ चाहिँ पाकेर नि काटिसकेको छ। अस्ति चाहिँ हामी यहाँ निङ्गुरे खोजेको, अझै पनि रहेछ निङ्गुरे। यस्तो छ गाइस निङ्गुरे।
पर्दैन हिँड्न, पानी परिसकिसक्यो। दिनु मलाई।
धानबारी फेरि रोप्ने बेला भइसकेछ नि,
फेरि रोप्नु आँटेछ है त कोपाहरूले कसरी।
पानीको आलीमा लगाइरहेछ। यो चाहिँ एको गैरी हो। यो चाहिँ एको स्कुल पहिले यहाँ थियो, एको स्कुल।
त्यो कोपाहरूले चाहिँ कसरी पायो यहाँको बारी चाहिँ?
त्यो चाहिँ मन्दिर र वृद्धाश्रम। अनि यो चाहिँ धानबारी।
है चार घर नदी पुगेको
अनि हामी चाहिँ यही बाटो जान्थ्यौँ पहिले पहिले पनि है।
अनि यो चाहिँ
बारीले
खोला यहाँ छ,
माछा देखाउनु न।
कसरी पायो?
माछा छैन अहिले। लु हिँड न नानी, आएर हिँड हिँड।
यस्तो हुँदैन, धान रोप्दा त फल्छ नि, र बारीले लान्छ त।
अनि हामी चाहिँ जाँदैछौँ। आज चाहिँ यस्तो बबाल दामी कस्तो राम्रो निङ्गुरे हो।
अनि यो चाहिँ निङ्गुरे हो।
अहिले चाहिँ गाइस पानी परेको अवस्था यस्तो छ नि त मौसम, त्यही भएर है कुखुरा थन्दैछ त। पानी परिसक्यो, खाजा खानु गएको। आज के बारो फेरि बन्द हुन्छ र यो एक दिन छुट्टी लिन्छ कि यताको सबैले, त्यही भएर क्या बन्द हुन्छ।
हिजो के भएको हिजो सोमबार, आज मङ्गलबार।
पानी परिसकिसक्यो। ए कता यताबाट छिटो हुन्छ, यताबाट जाउँ ल। हामी चाहिँ हिँडेको। यस्तो छ है बाटो त चेपचेपी पहिलेको जस्तै यस्तो छ। यतातिर चाहिँ एचतिर चाहिँ ग्याप, हाम्रोतिर चाहिँ यस्तो छैन, ठुल्ठुलो छ। यतातिर चाहिँ सानो सानो ग्याप छ क्या। यताबाट छिटो पुग्छ र हामी आएको। यस्तो छ यता हिँड न यता। खाजाहरू छ ए छिटो आउन, पानीले भिजिसक्यो।
म अगाडि
छिटो हिँड अगाडि काइली।
अँ शीतल भयो।
मकैबारी खाजा खाने हामी चाहिँ दोकान आइपुगिसक्यौँ, पानीले भिजाइसकिसक्यौँ।
घर
यो this is
ए म त झन् भन्नु
छिटो होइन न। हामी चाहिँ आइपुगिसक्यौँ। पानी झन् ठुलो पऱ्यो।
घरमा यहाँ भिजिसकेको पसेन पनि हो।
आई
भिजेर आएछु हामी।
हामी चाहिँ आइपुगिसक्यौँ। खान्छु। हामी चाहिँ थुक्पा अर्डर गरेको। ल ल सबैजना नयनको दोकानमा चटपटे थुक्पा खाना। खाना यता आइज न काइली।
यहाँ
थुक्पा बितिसालाई चाहिँ चटपटे अर्डर गरिदिएको। चाउमिन पनि नखाने अरे बितिसाले, त्यही भएर।
प्लास्टिकमा। म चाहिँ प्लास्टिकमा छु।
आज चाहिँ मौसम पनि राम्रो छ है गाइस। काहीँ चाहिँ खान थाल्यो, फर्स्ट बाइट पनि भनेन, काहीँले खान थाल्यो। म र बितिसा चाहिँ सँगै खाने नि बितिसा,
अहिले भोक लागेर कस्तो भयो होला मेरो सिक्री गाइस तोडेर सादा घाँटीले त कस्तो नको देखिरहेको।
सादा घाँटी देखेर अहिलेको सिक्री चुट्टेछ होइन। म चाहिँ बितिसासँगै खान्छु।
के भन्छ
भन अघि कस्तो भयो हामी आउँदा, अहिले फेरि पानी रह्यो नि। खाएँ ल।
खै मलाई चाहिँ रोकेको
आउँदैछ त। मैले मलाई पनि बिसको चटपटे बनाइदेऊ न।
चटपटे अँ देऊ न, यहाँ खाने कि यो खाने?
यो नखानु घरमा।
बितिसाले चाहिँ घरमा खाने रे। लु यो घरमै खाने के खाएर अगायो?
यो त उयो
लु अलिकति खानु न भिडियोमा चाहिँ
होइन, यसले झर्नालाई दिनु लाग्यो।
खानाहरू चुप लागेर होस्, भिडियोमा त्यसो नभन्नु। चटपटे पनि आएछ है, भोक थियो।
बिसको चटपटे खाएन अब
चुप चुप लागेन चुप। नयन चुप देऊ न हौ।
नयाँ चटपटे के भन्छ होला।
चाउमिन चाउमिन भन्न,
खोर्सानी चटपटेमा खोर्सानी कम हाल, तिता हाल्यो त यहाँ पुरा।
यहाँ हालिदेऊ न।
अनि मलाई नि हाल्दा त झोलमा मिठो लाग्छ। मैले कस्तो हाल्नु देख्यौ।
त्यो बाक्लै हालिदिएको भए हुन्छ। कागती नदिकन क्या उयो दिएको भए हुन्छ क्या।
मलाई चाहिँ त्यहाँ अलिक बाक्लो चुक हाल्यौ ल।
यो छैन चाउमिन मगाएको।
अँ चाउमिन त खान, चाउमिन खानु मन पर्छ। तँ खान त। मलाई त्यस्तो 50 रुपियाँ
खाएर
मेरो कति रुपियाँ भइसक्यो त्यसो भए त। अनि त्यो चटपटी बनाउनु नमाग न, यो खा।
किन? अह अब अरू बनाउँछ तपाईँलाई धन्दा आउनु भन्दैन।
पिरो, यो चाहिँ पिरो हो गाइस, पिरो।
मेरो नपिरो भन न।
यो चाहिँ नपिरो हो।
खाना चाहिँ अरू बेला
म त खेल्दै थिएँ, मम्मीले खानुको लागि जाउँ भनेर बोलाएको नि।
के भन्नु, म चाहिँ खेल्दैछ, मम्मीले चाहिँ मलाई खाजा खानु बोलायो, अनि
क्यामेरामा भन न,
त्यही भएर म चाहिँ यहाँ आएको।
भएन रिटर्न।
चटपटे हो यो चाहिँ। म चाहिँ पानी खान आँटेको।
त्यहीँ नजिक गएर भन न हौ भित्रोमा। मेरो छोरीले चाहिँ थुक्पा नखाने अरे। बो तिम्रो देखाइदेऊ न चटपटे।
यो चाहिँ मेरो गिल्ला न गिल्ले हो, अनि त्यही भएर म खानु अलिकति म
चम्चीले खाऊ न हौ।
त्यो रोटी।
कोही आनन्द गर्यो कि
दामै पाउँछ दामै।
अनि यो चाहिँ चम्ची हो बुढोवाला।
Thank you.
यसरी आउँछ।
नुहाइ त कहीँ जाँदैन कि क्या हो घर चाहिँ?
होइन, म जान्छु, म जाँच लिएर जान्छु।
कता कता जाने?
अमिलो छ।
मजा हुन्छ जाति जानु।
मजा धर्मतिर आउँछु प्रायः।
यो चाहिँ पिटिसाले खाना बनाएर बेच्छ। अन्त विदेशतिर चाहिँ होइन, उता मैले पिरो कम्ती हालेर बनाएको। खाना
पानी खाने पानी
आउँदैन खान,
के खाएको हौ?
लिएर आउन पानी।
आऊ आऊ। यो चाहिँ मैले छाप बस्यो
फिनिस चटपटे।
कहिले अँ होइन। अनि दुईजनाकै चपट
लु गिलासमा खान, गिलासमा खाऊ।
2 लाख। के हो?
चाहिँ चटपटे खाएको हामी चाहिँ गाइस अहिले खाँदैछौँ।
के होइन खा।
नानी भित्र आएको छ नि छैन हेर, आइरहेको छ, यताबाट जाउँ न हेर।
मैले देख्न अँ थोमान चाहिँ देखेको छैन।
अँ देख्यो
अँ अँ
देख्यौ ल थिच्दै ए थिचेको छोरी पानी खा, मैले खाएँ।
खिचेर।
अरू थुक्पाको झोल लगाएको
यो कसले खाएको मलाई चाहिँदैन।
त्यसो गर्नु हुँदैन आकाशमा। निगुरो टिपेको सबै भाँचेछ त्यति साह्रो।
म चाहिँ यस्तो चाहिँ एउटा काम बनाउँछु।
ताई भन्छ नयाँ
यस्तो म चाहिँ यहाँ निङ्गुरे भाज्छु, यस्तो टुप्पी। अनि यो चाहिँ किरा बन्यो है, किरा नि मनपर्छ।
मिठो पाउँछ चटपटे सबै, चाउमिन थुक्पा 20-30 को मात्रै।
20 रुपियाँमा पाउँछ, अरूकोमा 40 भन्छ, 30 रुपियाँमा भन्छ, मेरो 20 पनि दिन्छ, कति धेरै दिन्छ। अहिले अझै खाइसक्यो।
के गरेको भिडियो आउन भिडियो बोल। मेरो छोरी चाहिँ आज भिडियो बनाउनु मानेको छैन। खाइसकेपछि देखाउँछु गाइस।
अहिले सक्यो।
हामी चाहिँ अब खाइसकेर यो आमालाई लगिदिएको, यति भइसकिसकेको बसेर।
अनि मैले चाहिँ बर्गर खान आँटेको,
यो चाहिँ काइलीको उब्रेको लगेको। जाउँ विदिशाको खै चटपटे
चटपटे
खाइसकेँ।
ल यो खाना के हो
हामी गएको। विदिशाले चाहिँ अघि खाइसकेछ चटपटे।
ऊ चाहिँ खाने
गएको लुइन के खाने है
बर्गर,
के हो?
यो चाहिँ बर्गर
गाइस? यो चाहिँ बैगुन अरे, बर्गरलाई के अरे विदिशा?
बर्गर
बर्गर
ए चाकु पिठा त झन्डैले हालिन रहेछ यसको बर्गर।
बर्गर भन्छ लु जाउँ
लु चटपटे बोक्न अब यहीँ।
बोक्न लु
मैले छोडेको है।
खोल न स्यान्डिलो गर।
होइन हामी गएको अब पानी एकछिन पर्छ एकछिन रोकिन्छ, यस्तै हो नेपालमा।
यो चाहिँ संस्कारी भएको न। यो चाहिँ संस्कारी भएको रहेन स्यान्डिलो।
अहिले भर्खर पानी परेको थियो, रहिसकेको छ पानी एकैछिनमा। कति राम्रो हिँड्न हौ छिटो, कस्तो राम्रो देख्छ गाइस। मकै कति मजाले राख्नुभएको रहेछ कोपा कमाले। यता खाइसकेर फर्केको, मधु खाएको झर पनि चर्खा बाट्नुहुन्छ अहिलेसम्म। यहाँ चाहिँ हामीले नि बाटेको चर्खा नि
मलाई फेरि बाँच्नु मन लागिरह, फेरि बाँच्नु मन लागिरह मलाई त।
कालीले र मैले पनि चर्खा बाटेको है एक वर्ष जति। घरमा अल्छी लाग्छ, काम हुँदैन, त्यही भएर चर्खा बाटेको थियौँ चाहिँ हामीले अस्ति नै एक वर्ष भयो यो कुरा। मजा आउँछ बाट्दाखेरि, तर उनले नि असर गर्छ अरे, त्यही भएर
यसले त अगाउँछ रहेछ त, दुइटा खायो बितिसालाई त।
बाट्नु। त्यो हो यो बर्गर गुलियो हुन्छ नि, अगाइहाल्छ नि।
यो बर्गर
ग्याप चाहिँ यस्तो छ, पहिले यस्तै ग्याप हुन्थ्यो हाम्रोतिर उता, अहिले चाहिँ हाम्रो ग्याप हाम्रोतिर यता यस्तो ग्याप छैन, यता एचतिर चाहिँ यस्तो ग्याप छ।
गुल्लोले फेरि खाछ गुल्लो नि। ओ भोकको मार्दो रहेछ गुल्लोले।
अँ मार्छ त। अब चाहिँ म वहाँ पुगेपछि देखाउँछु गाइस, हेर्नु होला।
यस्तो भयो क्या बेहुला मेरो पिठा मधु खायो भने
यो चाहिँ मन्दिर हो किराँतीको। अनि यहाँ चाहिँ धान रोप्नुको लागि धानको बिउ ड्याममै रोप्नु भएको छ यता मान्छेहरूले। ए यो चाहिँ बाटो को कोलाई थाहा छ कमेन्ट गर्नु होला। हामी पहिले यो बाटो कति हिँड्थ्यौँ, यता आउँदै हिँड्दाखेरि फुल जाँदैछ। यो चाहिँ एक हो
बिको बाटो जान्थेँ म त, सूर्य बाटो जान्थेँ।
जीको बाटो हो, यो त गैरी ऊ पर छ है मन्दिरहरू यस्तो। अहिले चाहिँ अब धान रोप्नुको लागि त्यहाँ ड्याङ बनाउँदै हुनुहुन्छ कोपाहरूले, यसरी राम्रो। अनि हामीले चाहिँ दसैँमा फोटो भिडियो गरेको ठाउँ चाहिँ यहाँ हो। यहाँ ट्याप्पै अब दसैँमा ट्याप्पै धान दामी हुन्छ। अनि अहिले चाहिँ त्यो शिवालय मन्दिर पनि राम्रो बनाएको रहेछ, प्रोग्राम हुँदो रहेछ। हामी चाहिँ जाँदैनौँ, बेलुका बेलुका भजन हुन्छ अरे, भजन कीर्तन राम्रो बनाएको छ। त्यहाँ काम पनि हुँदो रहेछ, मान्छेहरू पनि हुनुहुँदो रहेछ, यस्तो राम्रो छ। यो चाहिँ एको डाँडा हो। अब यो हामी चढेको चाहिँ एको डाँडा अहिले चाहिँ D1 भएको छ, D sector भएको छ यता हाम्रोपट्टि चाहिँ। यताको सेक्टर यता छ रहेछ मैलाखाडी यस्तो छ। के भएर काहीँले चटपटे खाएर
टाउको दुख्यो, ज्वरो आयो।
सुतेर उठेर झनक्कै भएर खाएर आएर नानुलाई यहाँ देखाइदेऊ न चटपटे को कोलाई लगेको अरे।
ए सोल्टिनी हेर्छु भने आँट्छ रहेछ त उहाँ।
पिज्जा पाएछौ।
हामी अब घर गएर भेट्नेछौँ गाइस। हामी चाहिँ घर आइपुगिसक्यौँ गाइस।
पिराना पिरो झर्नालाई यो चाहिँ पिराना
यस्तो छ है गाइस, हाम्रो फर्सी माने यो भिन्डी, हाम्रो घर यस्तो छ हाम्रो घर। त्यो दमकल यता ढगुवा आज यस्तो राम्रो छ यो चटपटी त्यति साह्रो आमाको। अनि म चाहिँ अब के कस्तो हुन्छ आज दिनभरिको भ्लग देखाउँछु, अनि भरे बेलुका इन्ड गर्छु गाइस। गाइस अनि अब चाहिँ हामी बितिसारा म एउटा ट्रेन्डिङमा भिडियो चलिरहेको छ नि, तङ्गर आङ्गर भन्ने मेकअप गरेर आमेगर ओके भन्ने गीतमा बितिसारा म अब मेकअप गरेर टिकटक बनाउनु आँटेको।
आम्युगर ओके। तपाईँ चाहिँ ओके।
अब कस्तो मेकअप गर्छु, अहिले कस्तो छौँ, अहिले कस्तो हुन्छौँ हामी, हेर्नु नभुल्नु होला। हाम्रो कुनहरू गीत अङ्गेर तामिङ अङ्गेर भन्ने के अरे गेर आगेर के अरे
आहा तमिउगर ओके, तमिउगर ओके।
हौ त्यो भिडियो बनाउनु आँटेको मेरो छोरी र म।
अनि मेकअप गर्न आँटेको
ठ्याक ठ्याक गाइस हामीले त्यो थोरै हामीले गेर भन्ने बनाएको छौँ।
हामी
अब चाहिँ मेकअप गर्ने हो, मेकअप हेर्नु नभुल्नु होला यो भिडियो।
यतापट्टिको चाहिँ
मैले चाहिँ मेरो छोरीलाई यत्तिको मेकअप गरिदिइसकेँ गाइस। मेरो छोरीलाई अब लिपस्टिकहरू आइलाइटरहरू लाउनु बाँकी छ, यतिको गर्दै।
लिपस्टिक
अनि मेरो बाँकी छ, अब यसो गरिदिइसक्छु नानीलाई, मेरो नानीलाई, त्यहाँदेखि म गर्छु हेर्नु होला। नानी छोड त, यता हेर त। अङ्खेर मेरो छोरीको चाहिँ गाइस फाइनली सकिन आँटो। अब चाहिँ कपाल मात्रै बनाउनु बाँकी छ। कस्तो लाग्यो कमेन्ट गर्नु होला। लु नानी आँखा हेर त। वा चाहिँ मेरो छोरीको फाइनल लुक गाइस। मेरो छोरीको चाहिँ टिकटक एउटा बनाइसकेर है, ल्यासेस उक्किर चारवटा बनाइसकेको धेरै ल्यासेस चिम गर त।
चारटा बनाइसक्यो धेरै।
ल्यासेस पनि मेरो छोरीले उकाइसकेको छ। यता हेर, अब यता हेर कस्तो देखेको छ मेरो छोरीलाई। यहाँ हेर, comment
Like, comment and share and subscribe.
गर्नु नभुल्नु होला।
Hello everyone, आज चाहिँ म चाहिँ मेकअप गरिसकेँ। आज चाहिँ
मम्मीले गर्नु बाँकी भनेर त देखा। अब
अब चाहिँ मम्मीले मेकअप गर्न आँटेको छ।
त्यति साह्रो म बनाउन आँटेको आङ्गरमा गाइस। मेरो छोरी चाहिँ मेकअप गरिसकेको छ।
अनि
अब अलिअलि बिग्रियो भने पनि अहिले बनाइदिने म। यहाँ बस लु, हावामा बस अनि बोल्दै बस न, कस्तो देखेको छ मलाई कमेन्ट गर्नु होला।
मलाई कस्तो देखेछ, मलाई लाइक, कमेन्ट अनि सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि मलाई राम्रो गर्नु होला। अनि त्यही भएर मलाई चाहिँ
कस्तो लाग्छ यस्तो मेकअप गरेको फेरि।
हामी कस्तो मेकअप गर्छ त्यस्तै गर्नु होला। आज चाहिँ म चाहिँ यहाँ मेकअप गरिसकेँ। अनि यो चाहिँ फ्यान हो। अनि म चाहिँ यहाँ छु, म चाहिँ यहाँ छ। अनि म चाहिँ यहाँ like, comment share and subscribe. अनि म चाहिँ यहाँ चाहिँ छु। मलाई कस्तो देखेछ त्यस्तै भन्नु गाइस, बनाउनु न। अब म चाहिँ रेडी भइसक्यो, म पनि रेडी भइसक्यो। भन्नु छिटो।
स्टार्ट गरेको गाइस, म पनि रेडी भइसकिसकेँ। ल्यासेस लाउँदैछु म चाहिँ आङ्गेर यसमा। गाइस यो चाहिँ मेरो मेकअप हो। यो चाहिँ मैले टिकटक पनि बनाएको छु। आऊ त यहाँ, मेरो छोरी र मेरो आजको त्यो ढोका थिएन। मेरो छोरी र मेरो आजको कस्तो छ मेकअप कमेन्ट गर्नु होला गाइस। आऊ त, 2-3 घन्टा भयो गाइस मेकअप गरेको। यहाँ आउन, मेरो छोरीलाई चाहिँ गर्मी बसेछ। माथि आऊ त, यस्तो छ, यहाँ आउन, यताबाट राम्रो आउँछ नि त लाइट बालेर। गर्मी भयो क्या गर्मी, विदाउट फिल्टर। गाइस यो ल्यासेस चाहिँ मेरो अलिक उकिसकिसक्यो भिडियो गरेर पनि। कस्तो देखेको छ मेरो छोरी र मलाई प्लिज कमेन्ट गर्नु होला। हामीले टिकटक पनि बनाएको छ धेरै। लु अब हामी फोटो खिच्छु ल गाइस, अनि भेटौँला। गाइस मेकअप गर्नु कति साह्रो छ, मेटाउनु कति सजिलो छ। मेरो मेकअप गर्ने छोरीको हालत हेर्नु होला। अघि मेकअप उत्रिसक्यो, आँखा चिम गर, अझै छ तर अलिअलि चाहिँ मुख धोएर आएको रे। मेरो चाहिँ अझै छ, ल्यासेस मात्रै निकालेको मैले चाहिँ गाइस।
मैले त्यस्तो म भन्छु, अब म भन्छु यो चाहिँ मलाई चाहिँ कस्तो मनपर्छ।
बनाना
अनि त्यही भएर मैले यो म किनेर खाएको, यो मम्मीलाई दिएको।
ठुलो मम्मीले दिएको अरे। अनि अब चाहिँ गाइस म चाहिँ अब म पनि मुख धुन्छु, सफा गर्छु अनि जान्छु घर गाइस। यस्तै हो मेकअप भनेको, लाउनुपर्छ, जान्छ, पुस्नुपर्छ।
मम्मी म खाने अघिको खाने।
मेकअप भनेको यस्तै हो गाइस, लगायो पुस्यो। यो चाहिँ मैले अहिले नयाँ ट्रेन्डिङ भिडियो आएको छ नि, त्यसकै लागि बनाएको थिएँ। यो चाहिँ मैले मेकअपहरू बितिसाएर मलाई यस्तो गर्थेँ, कपालहरू यस्तो गरेको थिएँ। अनि अब चाहिँ म आइल्यासेस निकालेँ, कपाल पनि यता ल्याएँ, उयो भयो नि त, त्यही भएर चिलायो। अनि त्यही भएर यस्तै हो, मेकअप गर्नुपर्छ, पुस्नुपर्छ। मेरो छोरी र मेरो ट्रेन्डिङ भिडियो गर्छ आङ्गर भन्नेको भिडियो आउँछ, हेर्नु होला के कस्तो हुन्छ। तपाईँहरूलाई मनपर्छ कि पर्दैन हाम्रो भिडियो, हेर्नु नभुल्नु होला। यसो भन्दै गाइस म चाहिँ आजको भ्लग के कस्तो भयो, अब चाहिँ म घर जान्छु, भोलिको भ्लग आउँछ। आजको भ्लग के कस्तो भयो बितिसा आऊ यहाँ भ्लग एन्ड गर्नु। मेरो छोरी र म चाहिँ भ्लग यहाँ एन्ड गर्छु। यो चाहिँ गाइस मेरो पार्लर हो, को कोले देख्नु भएको छ प्लिज कमिङ आउनु होला तपाईँहरू पनि मेरो पार्लरमा।
अनि मम्मीले मलाई चाहिँ अनि मम्मीले मलाई खानेकुरा के दिन्छ? अघिको डोलो डोलो भएको।
लु यहाँ। ओके गाइस, अब चाहिँ म भ्लग यहाँ एन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe.
Subscribe.
Bye bye.